अब विवश दाइले लगाउनु भइरहेछन् टिका।
दसैँको लुगा यस खतरा लुक्स। जमरा समरा छ। अनि यहाँ छ। यो चाहिँ भगवान्को लागि रे छुट्याएको यो चाहिँ वर्ष। जय भगवान्। ओइ राम्रै छ, ठिक छ, हुन्छ। यही प्याक गरिदिनु, यही गर्नु। लाएर जाने, लाएर जाने त कता भाइ टिका आउँदैन ला, दक्षिणा पाइयो राम्रै। Welcome guys to our new day new vlog. So तपाईँहरूलाई आजको यो चाहिँ स्पेसल भ्लग दसैँ भ्लग हो। हेरिदियो आर्स यस्तो हिरो भएर आइसक्यो यहाँ मान्छे चाहिँ होइन। दसैँको लुगा यस खतरा लुक्स। ओइ सान पनि छ यहाँ है। सो हाम्रो टोलमा सबलाई यहाँ दसैँ लागिसकेको छ यहाँ। सान यहाँ सुसान ए वान एन्ड ओन्ली। ल भन् भट्टु भ्लगमा केही बोल त।
के नभन्ने यार, के भन्ने?
दसैँमा के छ त अनि चलपल?
सब ठिकठाकै छ।
यहाँ जुत्ता सुत्ता लगाएर बवाल भट्टुले यहाँ चलपल सलपल दिइसक्यो। आर्सको झन् ब्यागी। सो त्यो तपाईँहरूलाई चाहिँ न्यु डे न्यू भ्लगमा स्वागत छ। तर खासै पहिला छैन है दसैँको, मान्छे चाहिँ कोही छैन यहाँ टोलमा चाहिँ कोही छैन, मतलब त्यस्तो पहिला बवाल थियो। गाउँमा पिङ त छैन है, पिङ पनि छैन। हामी पिङ खेल्नु कहाँ जाने त अब?
खोइ कहाँ जानु, कहाँ गएर खोज्नुपर्छ अब कुन कुन गाउँमा।
गाउँमा पिङ पनि छैन, केही पनि छैन। सो हामी चाहिँ यहीँ हो बाटोमा मस्त जोस बबाल सिनको साथमा छ। अब यहाँ कति कति बज्यो अरे?
कति 11:48।
48 भयो। अब यहाँ टिका लाउने समय लगभग लगभग हुन लागिसक्यो। त्यसपछि टिका सिका लाउनु पर्ने हुन्छ। सो चाहिँ ल परेको छ भने होइन, स्कुलमा अहिले यत्रो सानोमै 9 वर्षमा ल परेर उदल्टा पहुँचाइसक्यो आफ्नो यहाँ।
फटा बलिरहेको छ। फटा फटा।
के को फटा साथीहरू?
फटा बलिरहेछन् फटा।
फटा साँच्ची हो गाइस, त्यसको चाहिँ ल परेको छ अरे भर्खर। कति पढिरहेको अरे?
फटा।
कति पढिरहेको अरे?
10।
सो अनि त्यही हो, यतातिर चाहिँ यसो हाम्रो घरमा नि यहाँ दसैँ ससैँको चलपल भइसक्यो। यहाँ जमरा समरा छ, जमरा समरा, जमरा त अलिक कस्तो टाइपको रहेछ। सो जमरा समरा लाउनु पर्ने हुन्छ। सो यहाँ छ फेरि मासु। सो गाइस अनि यहाँ छ।
जुम गरिदिउँ।
नगर जुम। सो अनि हाम्रो त्यो दसैँको टिका चाहिँ हेर्नु भयो, टिका सिका यहाँ छ। यहाँ चाहिँ यो चाहिँ भगवान्को लागि रे छुट्याएको यो चाहिँ। सो त्यसपछि टिका सिका लगाएर अब केही गर्ने सर्ने होइन। सो मासु भात सासु भात खाने हो। त्यसपछि पिङ खेल्नुपर्ने त पिङ खेल्नुपर्ने हुन्छ। सो पिङ चाहिँ कहाँ गएर खेल्ने भन्ने कुरा हुन्छ। चाहिँ टिका लाउनु लाग्यो हामीहरू चाहिँ है टक्क लगाएर। सो पहिला चाहिँ हामी माथि लाउँथ्यौँ, तर योपालि चाहिँ हामी तल लाउनु लाग्यो। तर खासै बाहिरतिर त्यस्तो केही छैन, कसैले टिका लाएर अहिलेसम्म हिँडेको छैन। अब चाहिँ यहाँ टिका लाउनु पर्ने हुन्छ। यहाँ जमरा समरा पनि छ, सब कुरा चाहिँ रेडी भइसक्यो। सो जमरा समरा थालीमा होइन, तर जमरा चाहिँ थोरै छ। हामी यहाँ टिका लाउनु जानु लाग्यो। क्यामराम्यान चाहिँ आर्स होइन, आर्स क्यामराम्यान चाहिँ आर्स हो। यहाँ टिका लाउनु पर्ने हुन्छ। ल राम्रोसँग निकाल्दै
त्यो कपाल चाहिँ यसो
कपाल त गरिहाल्छु। नजिक आएर बोल्न आर्स कि आर्स बोल।
ल तेरो त भेट्दै भेट्दैन।
धेरै
कपाल त्यस्तै खालको राखेको छ अनि कहाँ।
अब विवश दाइले लगाउनु भइरहेछन् टिका।
अरू पनि बोल।
कपालै तेरो कट्टै यस्तो बनाएछ अनि हुन्छ। कपाल त मलाई भने म चिटिक्क पारेर बनाइदिइहाल्थेँ। यो यतापट्टिको यसो गर्दा।
धेरै लाउनु पर्दैन, ठिकै थोरै लाउनु।
पक्लक पक्लक भएछ।
थोरै।
घरमा राख्ने हो नि।
अब विवेक दाईको लगाउन थालिरहेछन् टिका।
सो गाइस, टिका सिका नि लगाइसक्यो।
निधार भरिएछ।
निधार भरिसक्यो टिका नै। टिका सिका चाहिँ लगाइसक्यो। अब दसैँ सक्यो नि सक्यो नि त, दसैँ पनि सक्यो, टिका नि लगायो। अब चाहिँ के गर्ने हो यार?
अब घुम्ने, खाने, बस्ने।
सो गाइस, टिका सिका लगाइसक्यो। तर यता टोलतिर अरू कसैले लगाएको छैन। दसैँ सक्यो, सबै पनि सब सकिसक्यो, मतलब छैन त्यस्तो चलबल सलबल मान्छेहरू पनि छैन। त्यही अब चाहिँ मासु खानुपर्ने हुन्छ गाइस। सो त्यही हो, टक्क लगाएर यस्तो यस्तो सिन म्या यो साथीले म्याच गर्यो। सो दसैँ ससैँ खतम भइसकेको अवस्था। अब यहाँ मैले तपाईँहरूलाई के देखाउँछु। ओइ ब्रो गाइस, सो तपाईँहरूलाई यो देख्दा मुखबाट पानी आउन सक्छ। ओइ सो म त बिहानदेखि मैले जस्ट खाएको पनि थिएन नि त। सो म चाहिँ भर्खर खान लागिरहेको छु, तर मलाई धेरै खानै मन लाग्दैन मासु चाहिँ। सो यसमा चाहिँ के हो, यसमा चाहिँ भुजा हाल्न थालेँ। भुजाको साथमा मासु चाहिँ एकदम बवाल हुन्छ, यो चाहिँ बेस्ट कम्बो। भात नि छ, मैले चाहिँ भात नहालेको अवस्था। चट्ट लगाएर खाँदैछौँ। जे होस् मजा लागिरहेको छ। जे होस् यस्तो दसैँ चाहिँ मतलब सधैँ आउनुपर्ने हो कि, अनि मजा आउँथ्यो कि। वर्ष तपाईँहरू चाहिँ के गर्नुभएको नि दसैँ ससैँ? म चाहिँ मनाउँदैछु। छाला कस्तो बवाल।
A few moments later.
मासु भात सासु भात खायो, टिका सिका लगायो, अब घरमा बस्दा बस्दा त वाक्क लाग्यो होइन? के अरे भन्नु भ्लगमा?
खोइ केही नभन्ने यार म त।
यसको गर्लफ्रेन्ड भेट्न जानु लाग्यो अनि हामी चाहिँ यता तलतिर यसो केटी छ अरे, अनि गइदिनु साथी डरेर जानु भयो, म आएको।
होइन। होइन।
सो अनि हामी चाहिँ मुला हामीलाई त बाल छैन, हामी त मुला सबजना बाइकमा हिँडिरहेको छ है, हामी मात्र साइकलमा हिँडिरहेको छ। सो किनभने हामीसँग बाइक नै छैन, म त झन् बाइक हाँक्नु नै आउँदैन मुला, अहिलेसम्म बाइक हाँक्नु सिकेको छैन। यसको गर्लफ्रेन्ड भेटेर जानु लाग्यो, कता चाहिँ गर्लफ्रेन्ड यतै अगाडि हो हुन त, भन्नु त मिलेन। सो त्यही हो। अनि मासु भात खाँदा खाँदा ओभर ओभर थाकिसक्यो म त यार, कति खानु बिहानै मासु, बेलुकै मासु, दिउँसै मासु, म त पानीको साटो पनि मासु नै खाइरहेको छु आजभोलि त यार। त खाँदैछौँ, बच्चैदेखि लायो पानी जान नजाने है, नचोरिनु त सुखै नलाग्ने, चोरु चोरु मन लाग्ने नचोरे पनि। सो गाउँमा यस्तै त गर्नु परेको। सो त्यो यसले यताबाट भाँदैछ, मैले यताबाट भाँचेर बोटैमा के।
दामी छ यार।
पहिला कम चोर्थ्यो हामीले है जहिले क्या।
बच्चाको याद आयो। म त फुटाइदिन्छु।
खान्छ त। के हो अब फलफुल त चोर्यो होइन।
थाहा थियो यी।
चुटन गाह्रो हुन्छ, क्याम सानो छ एक्चुली। बिहानमा यहाँ चाहिँ पुरै घुमिसक्यो लुई लुई, यस्तो भएपछि चाहिँ गाह्रो हुन्छ ओभर। दसैँको दिन मासु खाने बेला हामी चोरिदिन्छ। ए त्यो के छ तल? बच्चैदेखि लायो भने जाने नचोर्यौँ भने मनले नमान्ने।
अलि रस लागेको छैन।
अलिअलि बेला चाहिँ भएन, किनभने जाडो महिनाको बेला हुनुपर्ने।
एक महिनापछि त बवाल हुन्छ। ए बाबाली, ए बाबाली, ओइ त्यो मान्छेले हेरेर हामीलाई, ऊ त्यो आन्टीले हेरेर हामीलाई, त्यो आन्टीले हामीलाई हेर्दैछ, हामी बाले छैन, डर लाग्यो हामीलाई। फ्याक्लाई निकाल्दै तल यहाँ टुक्रा न, यहाँ टुक्रा ए त्यहाँबाट भाग न, त्यो क्याचक पार न त्यहाँ।
भात नै नसके।
हो हो, अब घुमा, लै घुमा, लै घुमा, लै घुमा, छिटो घुमा।
बताएको छु।
त्यहाँ भाज्यो भने सहिलो हुन्छ।
नसक्ला जस्तो छ।
चोरेर खाएर मुला होइन सस्ट हामी चाहिँ मुला कहाँ जानु लाग्यो भने म त्यत्तिकै मुला बाहिर डुल्ने भन्ने निक्लेको मान्छे चाहिँ गाउँबाट यहाँ चपुर चोकसम्म पनि आइसक्यो। यस्तो बवाल सिन छ आजको चपुरकै। म चाहिँ फर्स्ट जो सब काठमाडौँ आएर भर्खरै चपुरमा त्यस्तै ल्यान्ड गरेर हिँड्दैछौँ। टक्क हामी लाग्दैछौँ, राइडर यता छ, यस्तै ह्यान्डसम बवाल। यसलाई पनि एउटा केटीको आवश्यकता छ, बिहा गर्छु भन्छ यसले, त्यही हो चक्क लाग्नु लाग्यो। तर जे सब दसैँ कारणले गर्दा छैन, हामी त होइन, हामी त खासमा केटी हेर्न आएको है, हामी खासमा केटी हेर्न आएको चपुरा, केटी नै भेटेन हामीलाई। सो यहाँ भाइले कता भाइ टिका लाउँछ ल, दक्षिणा पाइयो राम्रै, सबजना टिका लाउनु लाग्छ, हामीले त छैन, घरमा टिका लगाएर छैन, कहीँ जाने ठाउँै छैन, कहाँ जानु त, अब घरमा त्यही पैसा नि हुने छैन होइन, के गर्नु त, गाह्रो छ मलाई। एउटा ममा अनि पैसा त आउँदैन, के कुरा गर्नु दसैँमा।
हिँड्ने भने यसरी साइकलमै हो।
अनि साइकलमा सबैजना गाडीमा चलपल हामी हिँडिरहेको छ, मतलब धेरै जस्तो त बाइकमा हिँडिरहेको छ, तर हामीसँग त छैन, जस्तो हामी चाहिँ साइकलमा हिँडिरहेको छौँ कि। चाहिँ मोजा किन्ने रे, मुला मोजा किन्न आइरहेको छ, तर पाउँछ पाउँछ होइन। ए अब यसले बाइक किन्छ, मोजा छ अङ्कल? सो यसले मोजा किन्छ मुला, दसैँको सोपिङ ब्ल्याक कालो, मान्छे गोरो भयो नि सामान चाहिँ कालो मनपर्छ भन्छ, के गर्ने यसलाई?
कति हो
कति हो?
100 रुपियाँ?
100 रुपियाँ। यस्तोमा चाहियो कि फुलमा चाहियो? हल्का माथिसम्म चाहियो, यसै चाहियो कि हल्का माथिसम्म चाहियो?
के हो
यो भनेको यतिसम्म आउँछ, यो भने त हल्का माथि भने यतिसम्म हुन्छ होइन अङ्कल?
यतिसम्म आउने हो?
त्यतिसम्म आउँछ, त्यतिसम्म आउँछ, त्यो दुई हुन्छ। सो कति 100 रुपियाँ भने होइन?
कलर भयो भने
ब्ल्याकमा के ब्ल्याकमा छैन। सो त्यो यसलाई मोजा किन्नु पऱ्यो, मेरो त केही किन्नु छैन खासै, म चाहिँ चप्पल पनि यतै आइदिन्छु, बालले मतलब छैन, चप्पलमा आइदिन्छु म। यहाँ आउँछ मेरो जुत्ता लगाएर लुक्स बनाएर, कालो कलर रहेछ। टक्क अब यसले पैसा निकाल्छ, राम्रै छ, ठिक छ, हुन्छ। यही प्याक गरिदिनु भने यही गरिदिनु, लाएर जाने हो, लाएर जाने यसले त।
लगाउने नि लगाएर
ल ला ला ला, अलि मिलाइदिनु न, त्यसलाई डिस्काउन्ट गरिदिनु न,
अलिकति
दसैँको बेला हल्का मिलाइदिनु न। उहाँदेखि आएको छ एउटा मोजा किन्नको लागि, यत्रो यहाँ भ्लगमा छ, डिस्काउन्ट नै गर्दैन अङ्कलले, सबै अरू अरू मान्छे आउँछ नि हेरेर हल्का डिस्काउन्ट गर्नु,
यसमा 100मा त केही भन्नु।
हल्का डिस्काउन्ट गर्दा केही जान्थेन, अलिक त्यो चक्लेट खाने पैसा नि दिएन अङ्कलले चाहिँ हामीलाई। यो तपाईँलाई मोजा किने होइन, मोजा किनेर पनि यसले जस्ट मोजा पनि लगाइसकेको, मतलब मलाई घर गएर लगा भनेको नमान्ने, यहीँ लाउनु पर्ने। यस ओइमा के पनि ध्यानसम्म भएको चपुर केटी त यसलाई दियो नि फ्याट कि फ्याट ढल्छ ल, कसम भनेको ल ढल्छ, पक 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 ढल्छ, तर केटी ढाल्नु त पैसा हरायो 50 रुपियाँ 100 रुपियाँ हरायो भने चाहिँ जुत्ता सुत्ता एकदम जस्ट लुक चाहिँ यसले कडा हानेछ।
हरायो क्या यार? 100 रुपियाँ के 250 लगाएको थियो।
अब चाहिँ हामी यहाँ फर्केर जाने सिधै, अब चाहिँ हामी घर लाग्नु पर्ने छ। हामी ओभर मुला कहाँ जानु लागेको मान्छे कुन ठाउँमा आइपुग्यो। चपुर पनि कस्तो मुला केही विकसितै छैन कि मुला, पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ, फोहोर फार भएन जस्तो होइन, अब विकसित हुने लाइनमा आउनु पऱ्यो नि, छैन मुला, जहिला जस्तो त्यस्तै छ। त्यो टक्राएर अब चाहिँ हामी लाग्नु लाग्यो।
त्यो त अर्कै भाइब्स हुने यार।
भाइब्स त नि ला कडा आयो, कस्तो मोजा लगाएछ, कस्तो भाइब्स आयो अरे, चिल्लो चिल्लो भाइब्स आयो अरे भन्छ यसलाई मोजा लगाएपछि।
कस्तो चिल्लो चिल्लो के
जे 100 रुपियाँ चिल्ला यसको, तर केही छैन 100 रुपियाँ गए पनि। सो गाइज अब चाहिँ हाम्रो भ्लगलाई चाहिँ यतै एन्ड गर्नुपर्ने हुन्छ। घर गएर ओभर स्केटिङ पार्कहरू पनि छ यतातिर। म चाहिँ एक वर्षपछि चपुरमा आएको भनौँ लगभग लगभग आउन खासै मनै लाग्दैन कि, मतलब यहाँ अवस्था यताबाट हामी चलिदिनु पर्ने हुन्छ। सो त्यो तपाईँलाई चाहिँ हामी जस्ट अर्को भ्लगमा भेट्नु पर्ने हुन्छ, किनभने अब घर गएर ओभर मासु भात त दबाउनु पर्ने हुन्छ। मतलब अब पेट पनि ओभर दुखिसक्यो, त्यही पनि अब मासु भनेपछि त छोड्ने कुरो आएन साथीहरू होइन। सो त्यो गएर मासु भात हामीले बजाउनु पर्ने हुन्छ। कुरा थियो जस्ट तपाईँहरूलाई जब हामी अर्को भ्लगमा भेट्नेछौँ। So bye bye, like comment subscribe गर्नु चाहिँ भुल्नु भएन होइन साथीहरू ल। So thanks for watching, see the next vlog. दसैँमा कति कमाउनु भएको नि, आफ्नो त पैसा पनि छैन, केही पनि छैन, त्यस्तै छ जिन्दगी साथीहरू। Thank you so much for watching, bye bye guys, take care.